अरे दिदी, ए।
नखानु खैनी नल्याउनु रहेनी।
आले हो, मकै चाहिँ दह्रै फलेको रहेछ क्या। साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो पनि सुरु गरिसकेँ साथीहरू। मैले चाहिँ यहाँ कान्छीको बारीबाट, हाम्रो कान्छी चाहिँ यहाँ हुनुहुन्छ। अनि यो कान्छीहरूकोमा आज हामी मकै भाँच्नलाई आइराखेको छौँ साथीहरू। मुना चाहिँ गल्यो अरे, अनि भुइँमै भ्यात्तै बसिराखेको छ। अनि आजको मौसम भन्नुपर्दा चाहिँ साथीहरू, यस्तो धुम्म धुम्म परिराखेको छ।
कत्रो पानी परेको नि।
हिजो राति चाहिँ एकदमै ठुलो पानी पर्यो नि त, अनि त्यही भएर अहिले चाहिँ धुम्म धुम्म भइरहेछ, शीतल शीतल छ साथीहरू। घाम लाग्दा पनि उकालोमा गाह्रो हुन्छ नि त हिँड्नलाई। हाम्रो चाहिँ मकै भाँच्नु सकेकै छैन साथीहरू, दिनकै मकै भाँच्नु कुदेको कुदेकै कुदेको कुदेकै, हात पनि सबै काटेर मेरो त यस्तै मात्रै भइराखेको छ साथीहरू। अनि के गर्नु होइन, यस्तो छ। कता पो मेरो थुप्रै ठाउँ काटेको छ हात यता, अनि यहाँ त झन् ठुलो काटेको छ, देखिँदैन होला मजाले। यस्तो छ हाम्रो। अब के गर्नु, गाउँघरमा काम गर्नै पर्यो साथीहरू।
आउँदा आउँदै अब यस्तो उकालोमा झन् कसरी लान्छ नि।
कान्छीले मकै भाँच्दै हुनुहुन्छ, अब चाहिँ म पनि भाँच्छु। घाम नलागे पनि
मुना काकी तपाईँको त्यहाँ भारी पुग्छ हेर्नु त।
के भन्छ, घाम नलागे पनि एकदमै गर्मी छ है साथीहरू, पसिना सोरी भएर काम गर्नुपर्छ है, यस्तै छ।
हेलो हेलो,
अनि यहाँ चाहिँ कोदो त्यति लामो भएको रहेन, यो त ढिलो कोदो रोप्नु भएछ नि त।
को तपाईँ?
अनि कान्छीको चाहिँ फेरि थाङबेनले फोन गरिगयो।
तपाईँले चाहिँ कसलाई फोन गर्नु खोज्नुभएको?
लु आयो,
होइन हौ, पुग्नु भयो भने क्या फोन गर्ने बित्तिकै।
आया कस्तो दुख्यो अन्त केही भन्नु पो सकिएन है कान्छी।
अँ हो हो। मुना काकी तपाईँको त्यहाँ भारी पुग्छ?
लु स्टार्ट गरियो साथीहरू। आज चाहिँ हामी तिनजना छौँ, खोइ साइली दिदी पनि आउनुहुन्छ भन्दै हुनुहुन्छ। साइली दिदीसँग पनि भेट नभएको धेरै भइसक्यो साथीहरू, फेरो छोडेपछि त साइली दिदीसँग पनि भेटै भएको छैन।
अझै हो पहिलो म भारी लाउनु लाउनु न।
आज आउनुहुन्छ अरे यहाँ। चाहिँ भाँच्दैछौँ धमाधम, यसरी भाँच्छु कि अनि कस्तो मेरो हात सबै काटेर यस्तो मकैको यस्तोमा निस्किन्छ कि काट्ने खालको, त्यसले कम्ती साह्रो मलाई हात काटेर।
कहिले भयो सङ्गीतको नि हात मैले कुन भिडियोमा देखिरहेको थिएँ।
ए हो,
हजुर हजुर,
टुप्पा सकेपछि काट्नुपर्ने कि अरे।
यो मकै यहाँ माथि सबै भात सकेर
मकै पनि कति छ साथीहरू, हाम्रो सबैभन्दा दाङपामा पो धेरै मकै हुन्छ कि क्या हौ, कहिले पनि भाँचेर पनि सकिँदैन। ए अनि थोडा छैन अझै यो कान्छीहरूको त कति छ मकै, आधी पनि भाँचिसक्नु भएको छैन होला नि कान्छी।
हामीले नि यहाँ माथि हिजो भएका अब ऊ चार माथि त्यतिकै छ।
अँ अन्त नि थोडा पो छैन त मकै।
कसको नम्बर हो?
थाङबेन हा,
कहाँ थाङ्दैन हौ।
I love you भनिदिनु न त अनि
अँ ल ल
के हुन्छ त भन्दा। अनि त पैसा लाग्दैन त, I love you भन्दा पैसा लाग्दैन त। आयो कान्छीलाई यसो जिस्काइदिएको नि त साथीहरू। अब चाहिँ म सरसर मकै भसाउँछु ल, एकछिनपछि भेट्छु। ल है लाउनु।
लाउनु न।
त्यो चाहिँ पहेँलो हो कि सेतो? ए यहाँ पनि रहेछ एक डोको।
हो
हामी यही डिल तेर्छ जानु कि तल्लोबाट?
तर यो कुन मकै हो? ए तल्लो, यो सेतो रहेछ, यो सेतो रहेछ।
ए सेतो अरे। लु लु है साथीहरू, हामीले चाहिँ एकचोटि पुऱ्याएर फेरि पनि आइसक्यौँ मकै लिनलाई।
क्या
ए साइली दिदी र कान्छीको भारी पुग्छ कि क्या हो? त्यसो भए पुग्छ जस्तो छ यहीँ।
दाजु, यताको पनि निकै भचाउनु भयो।
बाजे, बाजे, सेतो मकै छ, अब दुईजनाले बोक्छ, अब पहेँली मकै।
खोइ, कहाँ थुपार्नु भयो दाजु?
भाँचिसक्नु भएको बाजे?
अनि दुई डोको भाँचिने।
ए।
खै जानु ल्याएको?
ए ला, बोजूले त केही भन्नु भएन।
लात्ताले दिनु नि।
लात्ताले दिनु? होइन, माया लाग्दैन दिदीको दाजु। कसो अरे दाजु? ए लाग्छ अरे। होइन हौ।
बाजे, डोको यी।
आज कति डोको ल्याएको छ अरे?
अबिसको मम्मी र कान्छीको।
त्यो कसको कसको?
अबिसको मम्मी र कान्छी।
हामी कहाँ भचाउनु हौ दाजु?
दुईटै डोको ठिक छ।
हाँ दाजु?
बाजे, कहाँ भचाउनु?
खोर काट्छ, खोर काटेर छ, भरे छिराइदिन्छु अब उता जान्छु। खोइ त्यहाँ भाँच्दैछ। यो पहेँली हो।
यो चाहिँ पहेँली भन्नु दिदीलाई।
त्यो माथि बसेको ठाउँमा खप्याउनु हौ।
कहाँ सुत्ने ठाउँ? बाजे निदाउने ठाउँमा?
माथि टाढामा त्यसो भए।
टाढामा? ए ल।
ए, तालामा लानु कि दाजु?
माथि बाजे कहाँ सुत्छ, त्यहाँ खप्याउनु भन्यो भन्नु।
हस्। चौबिसे दाजुले भन्नुभएको भन्नु। ल।
त्यहाँबाट चाहिँ अब लात्ता दिन्छ अरे भन्नु।
लात्ताले? होइन, दाजुको लात्ता पनि कति सस्तो हौ।
त्यहाँ उसले भनेको सुनाइन भने आएर लात्ता दिन्छ अरे भन्नु।
ल, कसले भनेको भन्नु दाजु?
ए, दाजुले।
ए, ल।
बाजेले भनेको बोजू, जाँड पनि दिनु भएन अरे, अब लात्ताले दिनुहुन्छ अरे भयो भने।
त्यो हिजोको ठाउँमा आयो त्यो। यो चाहिँ माथिल्लोपट्टि।
किन मकै चाहिँ दुई खाले भँचाउनु म त भिडियो बनाउँदा म भरे लाउने खालको। आछि, राम्री आयो कि नराम्री?
यो साह्रो मृग लागेको हौ।
किन हौ?
ए, म त झन्डै तलै आएको। लु है साथीहरू, हामी चाहिँ लाग्यो उकालो। दुईजना चाहिँ अघि गए, दाजुले भाँचिराख्नु भएको थियो नि त, अनि त्यही बोकेर जानुभयो। हामी चाहिँ भाँचेर लाँदैछौँ साथीहरू। कस्तो बाटो पनि डरै लाग्दो, पहिरो जान्छ जस्तो गरेर। उहाँ कम्ता उकालो छैन। त्यहाँ पनि अप्ठ्यारो थियो। अब चाहिँ नाकै ठोकिने उकालो छ है साथीहरू। कम्ती उकालो छैन, खासै टाढा त छैन, बाटो अलिक नट्टी नट्टी छ र नि। आमामामा, यस्तो उकालो छ अनि मकै बोक्नु भने कहिले सकिएन साथीहरू। दाङ गोप्पामा मकै चाहिँ धरै फलेको रहेछ क्या। भोलि पनि जानुपर्ने। दिनकै मकै बल्ल बल्ल आज घरको चाहिँ सक्यो। अनि खेताला चाहिँ डेली जानुपर्ने भोलि चाहिँ। तर बिहान आज मेरो चाहिँ बिहान बल्ल बल्ल सक्यो है साथीहरू। आमामा, बाटै अनि यस्तो छ। हैट। कम्ती गाह्रो छैन हौ।
त्यहाँ पो त्यहाँसम्म।
लु, यिनीहरू सबै लगेर जानु नि त, साइली दिदी।
लु। एक भारी नि।
त्यो कान्छीले लैजाओस् भनेर नि एकछिनमा।
यो के पाउँछ हो यो?
यहाँ एक्लै साह्रो छ त।
खानेले।
दाजुको यहाँ सेलेन पानी छ है साथीहरू। दाजु चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो चौबिसे दाजु।
यिनीहरू एउटै खालको मकै होइन र?
यो चाहिँ हो।
अँ, यो यिनीहरू लगाएर मुना त्यो पनि घोप्टाइदिनु।
यत्रो धेरै सक्नुहुन्न होला नि त।
होइन, सके जति, कति सक्नुहुन्छ। ए, पुग्छ, ए, पुग्छ भने होस् नि न। त्यो कान्छी आउनुहुन्छ कि अनि?
कहाँ गएको छ त?
यहाँ त मकै नै रहेन हौ साथीहरू। ए। साथीहरू, हामी चाहिँ फेरि अर्को बारीतिर लाग्यो है। एउटा बारी सकेर अर्को बारीतिर जाँदैछौँ। साइली दिदी चाहिँ तरकारी पकाउनु भयो, आउनु भएन। हामी चाहिँ जाँदैछौँ। अरे कान्छी, तिते करेला त कम्ता छैन त बोट?
कहाँ?
अँ।
हिजो अस्ति हामीले खायौँ।
फल्यो।
टिप्नु भएर।
फलेको छैन कि?
खै, म त थाहै पाउँदिनँ। त्यो हाम्रो बुवा। हँ?
अमै छ होला। ए, सानो रहेछ।
के सानो छ हौ।
सानो छ। कालिलो। ऐ।
के? सानो छ हौ।
यही हो बारी चाहिँ। आइपुगिसक्यौँ। हाम्रो खाजा है साथीहरू।
म त छिटो खालको मान्छे।
छिटो खालको मान्छेले अघि खाइगयो। अब हामी खानु आँटिराखेको छौँ है साथीहरू। यहाँ हुनुहुन्छ हाम्रो साइली दिदी। देखाउनु पर्छ नि दिदी।
फेरोदेखिको आज भेट होइन?
फेरोदेखि।
फेरोदेखिको आज मात्रै भेटेको।
भेट भएकै छैन। हाम्रो भिडियो त तपाईँले त देख।
मेरो यता माथि अघि लगेको छु।
ए, कसको यो?
मुनाको।
ए।
मान्छेको चाहिँ यो हो।
म चाहिँ यता बसेँ है।
अचार त मिठो हुँदो रहेछ है यो। अचार पिसेर खाँदा अन्त म अस्ति लगेर 2-3 दिनसम्म त खाएँ नि त, पलाक्क भइगयो नि, धेरै दिन त खाँदिनँ।
ए।
एक मुठी लगेको थिएँ।
यहीँ छ दिदी?
यहीँ रोपेको छौँ। म त बिहान
पहिलो टमाटर मात्रै पिसेँ होइन, भरे यसो निस्केर हेरेको त सायद यहाँ पो छ, अन्त फेरि पिसेँ।
मिठो हुन्छ दिदी यो।
म त
दालतिर लगाएर खाँदा मिठो हुन्छ।
तिउन थिएन भने म त यही पिसेर खान्छु त।
हजुर।
मिठो हुन्छ।
मेरो खुट्टा दुख्दैछ, ओह्रालोमा हिँड्दा नि उकालोमा हिँड्दा नि, भोलि बिहान त सुन्निने जस्तो छ।
त्यो चप्पल फाल्नु।
म अरू ठाउँमा चप्पल।
ला।
कसले अरे दिदी? ए।
अन्त लाज लागेर म त उल्टो झन् त लुकेँ। कराउने नि बुढी मान्छेलाई कसरी कराउने, केटाकेटी भए के गरेको भन्नु। अनि आएर आमालाई सुनाएको, मकै यहाँ नि भन्छ, कसरी चाहिँ कराउने बुढी मान्छेलाई।
यो भैँसी त
लाज लागेर उल्टै लुकेँ।
मान्छे चिनेको क्या त्यही भएर।
आवाज कान्छीको सुनेर कराउँदो रहेछ नि। उकालोमा मरियो है, पसिनै पसिना भएर।
हिजो अस्ति सबिनी काकीकोमा हालेको त यस्तो कमेन्ट हेरेको कि तपाईँकोमा आएकै रहेनछ।
कुन?
त्यो तलबाट।
ए त्यो भरे आउँछ कान्छी, भरे ल, भरे हेर्नु ल।
एडिट गरिसक्नु?
छैन, अब एकछिनमा भरे गरेर भरे हाल्नु भनेको। कम्ती गर्मी भएर पनि पसिना त आमा, पसिनाको खेती बग्यो कि खेती भयो।
पसिनाको खोला बगिसक्यो भन्नु न।
खोला बग्यो, पसिनाको खेती। आइया, टाउको कम्ता नाम्लोले बिजाउँदैन हौ। बल्ल रोडमा निस्किए हो। बल्ल आनन्द भयो। आमामा पसिना त मरियो, के साह्रो गर्मी हो। हैट, पसिनै छोरी भयो। लु है साथीहरू, चौबिसे दाजुको बारी पनि सक्यो आज। मकै बोकेर सकियो है साथीहरू। यो अन्तिम भारी हामी लान लागिरहेको छौँ। यहाँ लाउँदै हुनुहुन्छ दिदी र कान्छीले। यहाँ मुनाको भारी छ, मेरो यहाँ छ, मैले बोकिसकेँ। मुना त तल गएर बस्नु पो भएको।
दाजुसँग थोरै गफ दिन आएको, थोरै गफ दिनु मन पर्यो नि।
राइनीसँग सक्नु भएन अरे, के गर्नु चौबिसे दाजु त।
बाजे राइनी त आएको हुन्छ है।
कम्ती डराउनुहुन्छ त दाजुले, राइनीले मार्छ भनेर थाहा पाउनु भएको छ। डराउनु है डराउनु। कसले अरे दिदी? ए
नखानु खैनी नल्याउनु राइनी।
अले हो, मार्छन् अरे चौबिसको दाजु, राइनीले मार्छन् अरे। ए दाजुले डराउनु हुँदो रहेछ अब।